Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ बिहान बिहानै घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। आजको दिन चाहिँ पुरा घमाइलो हुन्छ कि क्या हो भन्ने लाग्दैछ साथीहरू, तर बादल पनि आउँदैछ। भरे भरे चाहिँ साथीहरू पानी कत्रो पर्छ, तपाईँहरूलाई म देखाउँछु। बिहान बिहान चाहिँ पानी ए के पो घाम यसरी लाग्छ अनि पानी पर्छ चाहिँ कत्रो। तपाईँहरूकोतिर के कस्तो छ मौसमहरू साथीहरू, कमेन्ट गर्नुहोला। आजको बिहानको दृश्य साथीहरू हेर्न सक्नुहुनेछ, यस्तो सफा भइरहेको छ। यतातिर चाहिँ बादल लागिरहेको छ साथीहरू। बल्ल बल्ल घाम लाग्यो साथीहरू। मैले चाहिँ अब लुगा सुकाउनु पर्ने हुन्छ। मेरो लुगा चाहिँ यहाँ हेर्नुहोस् है, वाह दामी। अनि हेर्नुहोस् साथीहरू, मेरो यहाँ चाहिँ फुल फुल्दैछ, कस्तो दामी फुल फुल्दैछ साथीहरू, हेर्नुहोस् है। कस्तो हाँगै पछि के कस्तो दामी लाग्यो भने चाहिँ यो फुल। यो फुलको नाम चाहिँ थाहा छैन, तर साथीहरू म यही आएर रोपेको, यहाँ माथिसम्म जाँदैछ। अनि हेर्नुहोस् यस्तो छ कि यहाँ पनि, यहाँ टुप्पोदेखि नै फुल्दो रहेछ माथि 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 हाँगै पछि। ल है साथीहरू, मैले लुगा पनि सुकाइसकेँ। अब चाहिँ म चाहिँ साग लिनु जाँदैछु साथीहरू बारीतिर। खाना पनि पाक्दैछ साथीहरू। साथीहरू अब फर्सीको मुन्टा लिन जाँदैछु म चाहिँ। आलुको दालसँग मिठो हुन्छ क्या, त्यही भएर त्यही पकाइदिनु पऱ्यो आज चाहिँ। मौसम त कस्तो खतरा देखेको छ नि आज त साथीहरू। अनि 2 दिन किन भ्लग आएन भन्ने सोच्दै हुनुहुन्छ होला साथीहरू। मेरो यस्तो भयो कि नेटवर्क त्यति दिँदैन नि त, कहिले दिन्छ कहिले दिँदैन गाउँमा। अनि त्यही भएर मैले भिडियो चाहिँ हाल्नु चाहिँ हालेको, तर म अस्तिकै भिडियो घुमेको घुमेको गरेर एउटा भिडियो नै 2 दिनमा बस्यो के। त्यही भएर मैले 2 दिन अपलोड नगरेको भिडियो साथीहरू, त्यस्तो भएर यसो माया गरिदिनु होला, कहिले आउँछ कहिले आउँदैन भनेर हरेस नखानु होला। म भिडियो बनाउनेलाई त हरेस खाएको छुइनँ साथीहरू, तपाईँहरूले हेरिदिनु होला है, माया गरिदिनु पऱ्यो। कति सङ्घर्ष गर्दैछु साथीहरू, कति धेरै गाह्रो छ क्या। अब सहर बजारको जस्तो नेटवर्कै दिँदैन यता, पानी पऱ्यो भने नेटवर्कै गइहाल्छ, त्यस्तो हुन्छ साथीहरू। वा आजको मौसम चाहिँ खतरा छ क्या, खतरा। बिहान बिहानै रमाइलो यस्तो छ पारी। यो चाहिँ पारी हो अनि हाम्रो चाहिँ वारी। आलुहरू अनि बेला है। अब यस्तो घारी छ भने साथीहरू यतातिर छिर्नुपर्छ, सर्प हुन्छ कि भन्ने डर, फेरि जुत्ता पनि लगाएन, यस्तो खट्टी छ, गाह्रो पो छ त हौ। मुन्टा हेर्नुहोस् है साथीहरू। खै छैन क्या हौ मुन्टा त गर्दाखेरि देख्दैन त हौ। यत्रो रहेछ भने त्यसो त। साथीहरू मुन्टा त्यत्रो घाँस खुवाएर पनि कराउँछस्। मेरो बाख्रा चाहिँ यहाँ कराउँदैछ साथीहरू। यहाँ घाँस खुवाएको त्यत्रो। अनि मकै चाहिँ दोहोऱ्याउने बेला हुर्किन आँटिसक्यो, तर यहाँ आलु भने चाहिँ उयो भएको छैन नि त, त्यही भएर यहाँ हिजो बुढोले एकछिन आउनु भएको थियो, यति लगाउनु भएछ, दोहोऱ्याउनु भएछ यति त। आमा, त्यसको फुल आउन आँटेछ साथीहरू। गा गा कराउँदैछ। ऊ यहाँ पर त आइसकेको छ। लु साथीहरू, आलु पनि पाक्यो। अनि आलुसँग यो मिसाएर पकाउनु पर्छ, मिठो हुन्छ।
साथीहरू, घाँस फलाम लिएर पनि यहाँ पनि खुवाइसक्यो। अब चाहिँ म लागेँ घरतर्फ। पानी परिरहेछ सिम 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 सिम। यिनीहरूलाई पनि चारो, यिनीहरूले चाहिँ चारो चाहिँ साथीहरू, यहाँ चाहिँ अर्को भालेहरूले ठुङ्गेर ठुङ्गेर बर्बाद गर्यो। अनि त्यही भएर चाहिँ यति नै दुइटा छ राखेको, अर्को भाले चाहिँ बाहिर निकालिदिएको छु साथीहरू। खा। साथीहरू, सुँगुरलाई पनि दुइटाले खुवाइसकेँ। अब चाहिँ नानी उठेको छ जस्तो छ मेरो छोरी, त्यसलाई खुवाउँछु र खानेकुरा बनाउँछु। फेरि खाना बनाउनै बाँकी छ। याहुई याहुई, कतिखेर उठेको? रुँदै हाँस्दै बस्दो रहेछ होइन नि? अच्ची चिची, कसो छ अरे हौ यो? हाँस्छ पनि रुन्छ पनि।